युट्युब च्यानलको दुनियाँमा नयाँ आयाम, welcome online TV. सबै भिडियो एकै ठाउँमा, बेस्ट च्यानल बेस्ट भिडियो।
आइगई बाजा बस्न्या थली, आइगई बाजा बस्न्या थली।
माउरीका भेषमा बाँझ दागलाई गई माया आज।
काभेसमा बाजा दागलाई गई मायामा आज।
साईडोली चढन्याबेला, साईडोली चढन्याबेला।
साईडोली चढन्याबेला, साईडोली चढन्याबेला।
म परदेशमा बाँझ दाग माया आज।
म परदेशमा गई मायामा आज।
म परदेशमा बाँझ दागलाई गई माया आज।
अर्खाको सिन्दुर पर्यो, अर्खाको सिन्दुर पर्यो।
अर्खाको सिन्दुर पर्यो, अर्खाको सिन्दुर पर्यो।
मेरा काला केश बाजा आग लागि करम आज।
मेरा केश बाँझ आज।
जन्जाय भन्याको मैले, जन्जाय भन्याको मैले,
जन्जायो भनेको मैले, जन्जायो भनेको मैले।
साइखी परदेश बाजा आग लागि करम आज।
साइकी परदेश बाँझ आग लागि करम आज।
परदेश बाजा आग लागि करम आज।
यो एक टुक्का सुनायौँ। धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, न्यारै छ गीत हजुर दिदी भनेछन् नरे धामी दाईले। भाइ भनौँ कि दाई भनौँ कि के भनौँ, धन्यवाद तपाईँलाई। अनि त्यसै गरी अब धेरैजनाले हाई राम्रो छ नमस्कार भन्नुभएको छ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि गीतहरू सुनिदिनुहुन्छ, कहिलेकाहीँ लाइभ पनि आइराख्छु, लाइभ हेरिराख्नुहुन्छ। तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद। कमेन्टहरू चाहिँ धेरै हेर्न पाउँदैन, कहिलेकाहीँ यसो मौका मिलाएर हेर्छु पनि। आहा कति मिठो हाम्रो देउडा भन्नुभएको छ, म त अछामी मायालुले। धन्यवाद तपाईँलाई पनि। नाइस भोइस भन्नुभएको छ, thank you Karan Dhami दाई। अनि त्यसै गरी नाइस हाई कङ्ग्रेचुलेसन दिदी, हामी तमरा गीत खुब मन, हामी तमरी गीत मन पड्या भने चाहिँ सायद यी चाहिँ सुदूरपश्चिमका हुन्न कि जब पनि माने, नापा नाप देउडा भाषा बिगाडिकन बोलेका छन्, तैपनि भन्न खोज्या बुझिहाल्यो। धन्यवाद तपाईँलाई। आज चस्मा कहाँ छ भन्दा छन्, कहाँ गया चस्मा, यहाँ छ। दिनदिनै चस्मा कति लाउनु, यो चस्मा लाउनुको खास कारण यो स्टाइल गरेर लगाएको होइन, हेर यी कपाल यहाँ तल यहाँ मुखतिर आइरहने हुनाले टक्क यसरी लाउँदाखेरि चाहिँ यो कपाल माथि बस्छ अनि बोल्न पनि सजिलो हुन्छ भनेर। अब के गर्नु, बान्ने बानी छैन। आज म चस्मा लगाउँदिनँ। ती दाइले सधैँ चस्मा हेरिराख्दछन्, कहिले आँखामा लाऊ टाउकामा मात्रै कति लाउने छ भन्दछन्। तर पनि अब ठिकै छ। चस्मा चाहिँ अब पहिला पहिला चस्मा लाउन लाज पनि लाग्थ्यो। म चाहिँ अब गाउँमा जाँदा अझै पनि चस्मा नलगाएर जान्छु। ए यो त स्टाइल गरेर आयो आजभोलि त गीत गाउने भएर बडा चस्मा पनि टाउकामा लागेको छ, कहिले आँखामा लागेको छ, यसो भनन्न भनेर चस्मा नलाई जान्छु हेर्नुहोस्। तर अब तपाईँहरू चाहिँ अलि एडभान्स हुनुहुन्छ, त्यस्तो लाग्दैन होला, त्यही भएर पनि चस्मा टाउकोमा टक्क लगाएर म लाइभ आइरहेको छु।
चस्माको कुरा जोड्यौँ। आज मलाई कमेन्ट पनि पढ्न मन लाग्यो। धेरै दिन मैले कमेन्ट त्यसो गीत गाउँदाखेरि चाहिँ एक टुक्का सुनाउँदाखेरि कमेन्ट चाहिँ पढ्ने गरेको छैन, किनकि कमेन्ट पढ्न अझै वेस्ट हुन्छ। फेरि गीतहरू पनि गाउनु छ। म भर्खर मात्रै हिजो 20 दिनको बसाइपछि महेन्द्रनगरबाट काठमाडौँ आएको छु। धेरै साथीहरूको गीत अझै गाउन बाँकी छ। आज एउटा गीत मात्र गाइयो, अझै एउटा दुईटा गीतहरू गाउनु पर्ने थियो, तर एक गीतभन्दा बढी गाउँदाखेरि चाहिँ आवाज पनि अलिअलि गाह्रो हुने भएर एउटा गीत मात्रै गाएँ अहिले। सायद अर्को गीत पनि अब बिग परिवेश रेकर्डिङ स्टुडियोबाट गाइन्छ होला, सुनिदिनु होला। लाइभ पनि आउन सक्छु, किनकि अब साथीहरूले गीत गाइसकेपछि एक टुक्का भए पनि लाइभ आइदिनु। अरू पछाडि गीतहरू सुन्ने नसुन्ने दर्शकको हातमा छ, तर एक टुक्का गाइसकेपछि हाम्रो लगानी पनि त्यत्तिकै खेर जान्छ, अलिअलि भए नि सुनिदिउन् भन्ने चाहिँ उहाँहरूको पनि इच्छा हुन्छ। त्यही भएर पनि लाइभमा जोडिन्छु म। हामी त दाङको महोत्सवको तयारी गर्न लागेका छौँ भन्नुभएको छ। दाङको मित्र हुनुहुन्छ होला, उहाँलाई पनि धन्यवाद। तयारी गर्नुहोस्, के गर्नु, हामी सुदूरपश्चिममा मात्रै सीमित छौँ, देउडाहरू मात्रै गाउँछौँ। त्यही भएर हामी सुदूर र मध्यपश्चिमका पनि धेरै ठाउँमा जान पाउँदैनौँ, केवल सुदूरपश्चिम र सुदूरपश्चिमेलीहरू भएको ठाउँमा मात्रै अहिले हामी सीमित छौँ। तर पनि चिनिदिनुहुन्छ, चिन्नुहुन्छ टाढाको मान्छेहरू, पूर्वतिरको कोही कोहीले पनि चिन्नुहुन्छ। तपाईँलाई चाहिँ धन्यवाद। देउडा गीत पनि हेरिदिनु होला कहिलेकाहीँ, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, चालचलन कस्तो छ त्यो पनि बुझिदिनु होला।